बालेन शाहले ट्रम्पलाई दिएको चेतावनी र पूर्व राजा ज्ञानेन्द्र शाहले जारी गरेको वक्तव्यलाई समर्थन गर्दै ज्ञानेन्द्र शाहीले एमाले र कांग्रेसलाई सिकाए बीपी र मदन भण्डारीको पाठ। दर्शकबिन, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सहयोगको नाममा र अनुदानको नाममा नेपालमा आएको रकमको वास्तविकता खुलाएपछि र पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको अवसरमा दिएको सन्देशपछि नेपाली राजनीतिवृत्त तरङ्गित बनेको छ। राजाको सम्बोधन र ट्रम्पको अभिव्यक्तिले प्रतिनिधि सभाको बैठकमा पनि राम्रै स्थान पाएको छ। ट्रम्पको अभिव्यक्ति, बालेन शाहले ट्रम्पलाई दिएको व्यङ्ग्यात्मक चेतावनी र पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिलाई लिएर सदनमा सत्तापक्ष र प्रतिपक्षका नेताहरूबीच आरोप प्रत्यारोप बढ्दै गएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले एमालेलाई मदन भण्डारी र कांग्रेसलाई बीपी कोइरालाको पाठ समेत सिकाउन भ्याएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले केही दिन अगाडि दिएको मन्तव्यलाई मध्यनजर गर्दै सत्तारूढ दल एमाले र कांग्रेसका नेताहरूले राजाको आलोचना गरेका थिए। त्यस लगत्तै सदनमा बोल्दै ज्ञानेन्द्र शाहीले देशमा गणतन्त्र आएपछि छोटे राजाहरू धेरै भएको र यति धेरै छोटे राजाहरू पाल्नभन्दा एउटै राजा पाल्न ठिक भन्दै पछिल्लो समय देशमा चलिरहेको बहसलाई समर्थन गर्दै ज्ञानेन्द्र शाहीले यति धेरै छोटे राजा किन पाल्ने, जुन राजाले बनाएको देशमा हामी बसेका छौँ त्यही राजालाई किन विरोध गर्ने भन्दै एमाले कांग्रेसलाई मदन भण्डारी र बीपी कोइरालाको पाठ समेत सिकाउन भ्याएका थिए। यो सुन्नुहोस् ज्ञानेन्द्र शाहीको उक्त अभिव्यक्ति, त्यसपछि थप चर्चा गर्नेछु।
763 साल वैशाख 11 गते आन्दोलन स्थगित भयो। यो देशमा राजा 2065 साल जेठ 15 गतेसम्म यो देशमा राज संस्था छ। तपाईहरुले आन्दोलनले फालेको 12 बुँदे सम्झौतामा राजा फाले भनेर कहाँनिर लेखेको छ दफा, त्यसमा संसदको पुनर्स्थापना गरिएको। जनतालाई धोका दिने अनि संसदमा ठुलो कुरा गर्ने यो पाइँदैन सम्माननीय सभामुख महोदय। अर्को कुरा जनमत सङ्ग्रहले फालिन्छ, तपाईहरूले जनमत सङ्ग्रह गर्नुभयो, गर्नु भएन। अर्को कुरा स्थापित त्यतिखेर राजालाई स्थापित गरेको संसदले फाल्छ, राजाले संसद गरेको स्थापित छैन। र सम्माननीय सभामुख महोदय, एकजना मान्यज्यूले भन्नुभयो 84मा चुनाव गर्न हिम्मत र दम छ भने 84मा चुनाव होइन, राजा चाहिन्छ कि चाहिन्न जनमत सङ्ग्रह गरेर देखाउनुहोस्। नेपालका जनताले फैसला गर्छन्, संसदमा भएका 4-5 जना टाउकाले फैसला गर्ने होइन। यो जनताको विषयवस्तु हो। 2066 र 71 सालमा जनताका गाउँ गाउँमा तपाईँहरू जानुभएको थियो, यो देशमा राजा चाहिन्छ कि चाहिँदैन भनेर, धर्म संस्कार चाहिन्छ कि चाहिँदैन भनेर। तर त्यो पोको कहाँ राख्नुभयो, कहाँ लुकाउनु भयो? जनताले दिएको पोको खोल्नुहोस्। आज माओवादीले राजा चाहिँदैन भन्यो भने अलिअलि सुहाउँछ, तर राजाका पालामा प्रधानमन्त्री खाएको खाइ गर्ने, राजाका अगाडि पाउमा दाम चढाउनेहरूले आज यहाँ विरोध गर्न पाइँदैन सम्माननीय सभामुख महोदय। त्यो भएको हुनाले म भन्न चाहन्छु, अघि भन्नुभयो खिचडी पाक्नेवाला छैन माओवादी र हाम्रो गठबन्धनमा भन्नुभयो सम्माननीय सभामुख महोदय।
माननीयज्यू, समय सकिएको छ, भनाइ छोट्याउनु होला।
खिचडी होइन, जनताले चाह्यो भने यहाँ भतेर लाग्छ सम्माननीय सभामुख महोदय। त्यो भएर अहिले पनि म तपाईँलाई अपिल गर्न चाहन्छु, संसदमा यस्तो जसले देश बनायो त्यो संस्थाका विरुद्धमा बोल्दाखेरि कमसेकम होस पुऱ्याएर बोल्नुहोस्।
राजाले सम्बोधनमा के भनेका थिए? पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको अवसरमा सम्बोधन गर्दै देशमा विकृति, विसङ्गति र भ्रष्टाचार व्याप्त रूपमा बढ्दै गएको र जनताहरूमा निराशा बढ्दै गएको बताएका थिए। अब पनि होस नपुर्याउने हो भने र यसरी नै 6-6 महिनामा सरकार फेरिरहने व्यवस्थालाई अँगाल्दै जाने हो भने भोलिका दिनमा देशै नरहन सक्ने भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहले देश बचाउनका लागि सम्पूर्ण नागरिकहरू एकढुक्का भएर आफूलाई समर्थन गर्न समेत सम्बोधनमा बताएका थिए। अब समय आयो भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहले सम्बोधन गरेका थिए। राजाको सम्बोधनपछि कसकसले के भने? राजाको सम्बोधनपछि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले उक्त अभिव्यक्ति शोभनीय नभएको भन्दै राजालाई तत्काल पक्राउ गर्नुपर्ने आशयसहितको आफ्नो भनाई सार्वजनिक गरेका थिए। यद्यपि डाक्टर बाबुराम भट्टराईको उक्त अभिव्यक्ति विवादमा तानिएको थियो भने नागरिक तहबाट समेत असन्तुष्टि आएको थियो। राजाको अभिव्यक्तिपछि प्रचण्डले के भने? राजाको अभिव्यक्तिपछि प्रचण्डले यसबारेमा खुल्ला रूपमा खासै बोलेका छैनन्। यसभन्दा अगाडि राजाको अभिव्यक्ति र राजा कहीँ कतै गएको विषयमा पनि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विरोध गर्नुका साथसाथै राजाको गतिविधिप्रति आक्रोश पोख्थे। तर यतिबेला भने राजाले देश बचाउनका लागि सम्पूर्ण नागरिकहरू एकजुट हुनुपर्ने आशयसहित दिएको अभिव्यक्तिबारेमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड खासै बोलेका छैनन्। प्रतिनिधि सभाको बैठकमा पनि नेकपा माओवादी केन्द्रका नेताहरूले राजाको सम्बोधनबारे केही पनि बताएका छैनन्। राजाको सम्बोधनपछि गगन थापाले के भने?
नेपाली कांग्रेसको महामन्त्री समेत रहेका गगन थापाले राजाको सम्बोधन पश्चात लोकतान्त्रिक पद्धतिमा आफ्नो अभिव्यक्ति, आफ्नो विचार राख्न छुट रहेको बताएका छन्। राजाले जनतालाई साथ दिन आह्वान गरेको अभिव्यक्तिकै कारण पक्राउ गर्न नसकिने बताएका छन्। लोकतन्त्रमा आफ्नो मत जाहेर गर्न नागरिकलाई अधिकार छ। हामीले लडेर ल्याएको लोकतन्त्रमा निर्धक्कका साथ आवाज उठाउन, आवाज राख्न सकिन्छ। यदि राजा आफ्नो भनाइ अनुसार नै अगाडि बढे भनेपछि मात्र सोच्न सकिन्छ, तर बोलेकै भरमा उनीमाथि कानुनी कारबाही गर्न नसकिने अभिव्यक्ति दिएका छन्। राजाको सम्बोधनपछि राप्रपाले के भन्यो? राजाको सम्बोधनपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरू भने उत्साहित देखिएका छन्। यसभन्दा अगाडि यसरी खुला रूपमा आह्वान नगरेका राजाले अब देश बचाउने समय आयो भन्दै अभिव्यक्ति दिएपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरू हर्षित देखिएका छन्। राजाको सम्बोधन पश्चात राष्ट्रिय प्रजातन्त्र पार्टीले पोखरामा विशाल र्यालीको समेत आयोजना गरेको थियो। यद्यपि राजाको उक्त सम्बोधन पश्चात नागरिक तहमा पनि एउटा उत्साह आएको छ। विशेष गरी पछिल्लो समय 6-6 महिनामा सरकार परिवर्तन हुने शैली र राष्ट्रपतिको पनि राजाको जस्तै रहनसहन, राजाको जस्तै जीवनशैली देखिएपछि यति धेरै राष्ट्रपति पाल्नभन्दा एउटै राजा पाल्न ठिक भन्दै अभिव्यक्ति सार्वजनिक गरेका छन्। एउटा राजाले कमसेकम 30 देखि 35 वर्ष शासन गर्न सक्छन्, तर त्यही 30-35 वर्षको अवधिमा राष्ट्रपति भने 5 देखि 7वटा राष्ट्रपति बेहोर्नु पर्ने हुन्छ। ती 5 देखि 7वटा राष्ट्रपतिलाई बेहोर्नु पर्ने खर्च र एउटा राजालाई बेहोर्नु पर्ने खर्चमा धेरै फरक रहेको भन्दै त्यति धेरै राष्ट्रपतिलाई खर्च बेहोर्नुभन्दा बरु एउटै राजालाई खर्च बेहोर्न ठिक भन्दै जनताहरूले पछिल्लो समय यसतर्फ आफ्नो मत केन्द्रित गरेका छन्। कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला।